आमा र छोरीको प्लान भुन्टीलाई मार्ने, अब के होला भुन्टी भाग 227 मा। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु हजुरहरूलाई अर्को नयाँ भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। भुन्टी भाग 227 मा के होला त, हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्द, यति बेला आमा र छोरीको प्लान भुन्टीलाई मार्ने रहेको छ। दुधमा विष हालेर जसरी भए पनि भुन्टीलाई मार्नुपर्छ भन्दै आमा छोरी लागि परेका छन्। पछि आमा र छोरीले त्यो विष हालेको दुध नै खाएपछि बेहोस भए। भुन्टी भाग 226 को स्टोरीमा हामीले यतिसम्मको स्टोरी देखिसकेका छौँ। भूपेन्द्र यति बेलासम्म भुन्टीलाई खोज्दै हिँडिरहेका छन्, सहर गाउँ गर्दै डुलिरहेका छन्, तर पनि भेट्न भने अझै सकेका छैनन्। भेट्ने आश भने बोक्दै हिँडिरहेका छन्। भुन्टी भाग 227 मा के होला त? जब आमा र छोरी गाउँ फर्केर आएका थिए, गाउँमा भुन्टीलाई देखेका थिए। भुन्टीलाई देख्दा झगडा समेत परेको थियो। त्यही दिनदेखि नै आमा र छोरी भुन्टीलाई मार्नुपर्छ भन्दै प्लान बनाउँदै हिँडेका छन्। कसरी मार्ने भन्दै आमा छोरी लागिरहेका छन्। एउटै घरमा बसे पनि बिचरा भुन्टीलाई के थाहा मलाई यस्तो गर्दैछन् दुवैजनाले भन्ने कुरा। भुन्टीलाई त सासुआमा छोरी आएकी छिन् भनेर राम्रै व्यवहार गर्छिन्, खाना बनाइदिने काम गर्छिन्, तर आमा र छोरीको व्यवहार भने अझ ती पुरानो व्यवहार छ। आमा र छोरी भुन्टीलाई कसरी मार्ने भन्ने प्लान बनाउँछन्, दुधमा विष हालेर खुवाउनुपर्छ भन्ने कुरा गर्छन् र सोही अनुसार दुधमा विष हालेर बनाउँछिन् र भुन्टी कहाँ गएर भन्छन्, भोक लाग्यो होला भुन्टी, खाना खान जाऊ भन्दै, तर भुन्टीले पछि खान्छु भन्छन्। भुन्टीले दुध खाइसकी कतै गएर छटपटाउँदैछ होला भनेर छोरीले भन्छन्। आमाले भोक लाग्यो छोरी भान्सामा केही होला बनाएर ल्याऊ भनेपछि छोरी भान्सातिर जान्छन् र दुध ल्याएर आउँछिन्। आमा छोरी दुध खान थाल्छन्। एकैछिनपछि बुबा र टोकरी आउँछन् र आमा र छोरीलाई बेहोस भएको देख्छन् र अचम्म पर्छन् र त्यति बेला त्यो भागको पनि अन्त्य हुन्छ। र अब आउने भागमा के होला त? के भुन्टीले त्यो दुध खाइसकेको होला त? सायद मलाई लाग्छ जब छोरीले विष हालेर दुध बनाउँदै थिइन् त्यति बेला कतैबाट भुन्टीले हेरेको थियो होला। त्यो विष हालेको दुध भुन्टीले नखाएर आमा छोरीको लागि राखेको होला। भुन्टीलाई थाहा थियो कि आमा छोरीको प्लान मलाई मार्ने रहेछ भनेर, अब मलाई होइन अब तिमीहरूलाई मार्नुपर्छ भनेर भुन्टीले त्यस्तो प्लान बनाएको हुनुपर्छ पक्कै पनि।